सिलगढी जिल्ला अस्पतालमा चिकित्सा नगरिएको कारण युवतीको मृत्यु भएको अभियोग उठेको छ। उक्त घटनालाई लिएर बुधबार अपराह्न अस्पताल परिसरमा रोगीका परिवारका सदस्यहरूले विक्षोभ प्रदर्शन गर्दै लापरवाही गर्ने चिकित्सकहरू विरुद्ध कठोर कारवाही गर्नुपर्ने माग गरे। प्राप्त जानकारी अनुसार सिलगढीका छोटा फाप्रे निवासी रत्ना राईले घाँटी दुखेपछि गत 26 अगस्तमा सिलगढी अस्पतालमा चिकित्सा गरेपछि घर गएकी थिइन्। यसपछि फेरि 28 अगस्तको दिन तिनको घाँटी धेरै दुखेपछि तिनलाई सिलगढी जिल्ला अस्पतालमा ल्याएर भर्ना गरिएको थियो। यसपछि बुधबार 29 अगस्त दिउँसो लगभग 2:30 बजे नै तिनको मृत्यु भइसके तापनि डाक्टरले त्यसको 2 घण्टापछि मात्र यसबारे जानकारी गराएको परिवार पक्षले आरोप लगाउँदै विक्षोभ प्रदर्शन गरे। उक्त घटनापछि पुलिसले अस्पताल परिसरमा पुगेर स्थितिलाई नियन्त्रणमा ल्याएपछि कुनै प्रकारको ठूलो अप्रिय घटना हुनबाट जोगिएको बताइएको छ। दक्षिण सिक्किमको राबाङ्लामा चलिरहेको नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी अर्थात् एनआइटीको स्थायी क्याम्पसको माग गर्दै 25 जुलाईदेखि चलिरहेको विद्यार्थी आन्दोलन एक महिनाभन्दा धेरै बित्दा समेत कुनै निष्कर्ष नपाएर निरन्तर रूपमा चलिरहेको छ। 2007मा एनआइटी कानुन बनिएपछि स्थापित गरिएको शैक्षिक संस्थान 2010देखि अस्थायी रूपमा राबाङ्लामा पठन पाठन सञ्चालन भएको, तर यहाँ आधारभूत सुविधाको कमीको कारण देखाउँदै विद्यार्थीहरूले निरन्तर रूपमा स्थायी र पाइक परेको ठाउँमा क्याम्पस बनाइदिने माग उठान गर्दै आइरहेको छ। यसै क्रममा गत 25 जुलाईदेखि निरन्तर रूपमा धारावाहिक आन्दोलन चलिरहेको छ। नयाँ सत्रको विद्यार्थी भर्ना भए तापनि अहिले 3 हप्ता बित्दा पनि कुनै कक्षा सुरु नभएको विद्यार्थीहरूले गुनासो पोख्दै आन्दोलनलाई जारी राखेका छन्।